सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। पुरुषोत्तम मास महात्म्य अध्याय 1। राधाकृष्ण भगवानको कृपाबाट पुरुषोत्तम महात्म्य आदरणीय दर्शकहरू यहाँहरूमाझ म राखिराखेको छु र यो प्रसङ्ग यहाँहरूले अडियोबाट सुन्न सक्नुहुनेछ। सर्वप्रथम देवी सरस्वती, व्यास, नारायण, अर्जुनलाई नमस्कार गर्दै गर्दै नैमिषा नाम गरेको क्षेत्रमा ऋषिमुनिहरू ठुलो यज्ञ गरेर बसिराख्नु भएको थियो। विभिन्न ऋषिमुनिहरू हुनुहुन्थ्यो त्यहाँ। असित, देवल, सुमन्तु, पिप्पलायन, कश्यप, अत्रि, भारद्वाज यस्ता ठुला ठुला ऋषिमुनिहरू ठुला यज्ञ गरेर अनि भगवानको पूजा उपासनाहरू गरेर बस्दै बस्दै हुनुहुन्थ्यो। उहाँहरू सधैँ परोपकारमा लागिरहने अनि आफ्नो भित्र भएको ब्रह्म तत्त्वको ध्यानका लागि लागिरहने ऋषिहरू बस्नुहुन्थ्यो र त्यही नैमिषारण्यमा आएर यज्ञ गर्न तयार हुनुभयो। यसै बेलामा यतातिर तीर्थयात्रा गर्न इच्छाले सुतजी घरबाट बाहिर निस्किनुभयो। तीर्थयात्राका लागि पृथ्वीमा घुम्दै घुम्दै नैमिषारण्य क्षेत्रमा आइपुग्नुभयो, जहाँ मुनिहरूलाई सुतजीले देख्नुभयो। संसाररूपी समुद्रबाट तार्ने शिष्यले शहीद भएका ती ऋषिलाई नमस्कार गर्न जहाँ ती मुनिहरू बसेका थिए उहीँ खुसी हुँदै सुतजी आइपुग्नुभयो। उहाँको स्वरूप हेर्दा रातो बोक्रा बेरिएका, प्रसन्न मुखका, शान्त परमार्थ जान्ने, समस्त गुणले युक्त, सम्पूर्ण आनन्दले परिपूर्ण थिए। श्री तिलक लाएका राम नापले शोभिएका थिए। यसै गोपी चन्दन नामको पवित्र माटोले अति चिन्ह भएका थिए। तुलसीको मालाले शोभेका, जटा मुकुट बनाइएका अद्भुत स्वरूप थिए उनको। श्री व्यासको कृपाले सम्पन्न व्यास झैँ निष्प्रिय सुतलाई देखेर नैमिषारण्यमा रहने ठुला ठुला ऋषिहरू एकाएक जुरुक्क उठे। अनेक किसिमका कथाहरू सुन्ने इच्छा गरी बिन्ती चढाए। तब अत्यन्त नम्र सुतजीले हर्षपूर्वक हात जोडेर बार बार सबै श्रेष्ठ ऋषिहरूलाई दण्डवत गरे। तब ऋषिहरूले प्रार्थना गर्दै ऋषिहरूले भन्दैछन्, सूत सूत चिरञ्जीव महाभागवती भवान अस्माभिस्त्वासनं तेद्य कल्पितम सुमनोहरम। हे प्रभु, हजुर धेरै लामो समयसम्म बाँचिरहनुहोस् ताकि यहाँको मुखबाट हामीले कथा सुन्न पाइरहौँ भनेर प्रार्थना गरे र आसन बिछ्याएका छौँ, यहाँ बस्नुहोस् भनेर प्रार्थना गरे। बडो प्रेमपूर्वक मुनिहरूले सुतजीको सम्मान गरे र थकाइ मेटिसकेपछि सुतजीले ऋषिहरूलाई केही सोध्नका लागि आज्ञा दिनुभयो। अनि ऋषिहरूले भन्छन्, हे सुत, तपाईँ बडो भाग्यमानी हुनुहुन्छ र सबै कुरा यहाँले जान्नुभएको छ। अब हामी यहाँ बसिराखेका छौँ भगवानको पूजा उपासनाको लागि, अनि हामी यहाँ बसिराखेका छौँ केही नयाँ कुरा केही सुन्न पाइला कि भनेर बसिराखेका छौँ। र हामीलाई एउटा के डर छ भने संसारबी रोगलाई हटाउनको लागि औषधि तुल्य कथासारहरू हामीलाई चाँडै भन्नुहोस् भनेर सुतजीको गाडी प्रश्न गरे। अनि सुतजीले समस्त मुनिहरूलाई भन्नुहुन्छ, हे सुत पौराणिक, हे मुनिहरू, अब सुन्नुहोस्। पहिले म पुष्कर नाम गरेको तीर्थमा गएको थिएँ। त्यहाँ नुहाएर पुण्य ऋषिहरूलाई, देवतालाई, पितृ समूहलाई तर्पणादि तीर्थ गरेर प्रतिबन्ध हटाउनका लागि यमुनामा पुगे। यस्तै किसिमले अरू अरू तीर्थमा पनि गएर गङ्गामा पुगे अनि काशीमा गएर त्यसपछि गयामा गए, पितृहरूको श्राद्ध गरेर त्रिवेणीमा गए र त्यसको साथ कृष्णमा पनि पुगे र गण्डकी नुहाउँदै नुहाउँदै पुलह ऋषिको आश्रममा गए। त्यसपछि धनुमतामा नुहाएर सरस्वती किनारमा पुगे। 3 रात बसेर गोदावरी गए। फेरि त्यहाँबाट गतमाला, कावेरी, निर्वीणा, ताम्रपर्णी, नन्दा, नर्मदा र सर्वदा नदीमा गए। त्यसपछि सेतुबन्ध पुगेर रामेश्वर जाँदै जाँदै म बद्रीवन गएँ। यो कुरा सुतजीले भन्दै हुनुहुन्छ। र त्यहाँ गएपछि नारायण भगवानलाई दर्शन गरेर, प्रणाम गरेर, स्तुति गरेर सिद्ध क्षेत्र जाँदै जाँदै हस्तिनापुर गएँ र त्यहाँ जाँदा त परीक्षित राज्य त्यागेर ऋषिहरूको साथमा अत्यन्त पुण्यस्थान गङ्गा किनारमा गए भन्ने मैले सुने।
त्यहाँ सिद्ध सिद्ध भूषण गरेका योगीहरू, देवर्षिहरू पनि आएका थिए। तिनमा कति पनि कोही खाँदै नखाने थिए, कोही वायुको मात्र भक्षण गर्ने थिए, कोही पानी मात्र खाने बस्ने ऋषिहरू थिए। त्यस्ता ऋषिहरू भएको ठाउँमा म गएँ। हे मुनि हो, त्यो समाजलाई केही सोध्ने इच्छाले म पनि त्यहाँ गएँ। व्यासका पुत्र अति तेजस्वी, ठूला प्रतापी, ब्रह्म भइसकेका मुनिहरूका सबैभन्दा ठूला, योगीहरूमा अधिपति भएका, शङ्ख जस्तै घाँटी भएका, सुन्दर स्वरूप भएका, सारा शरीर हेर्दा धुलोले फुस्रो मानिएका 16 वर्षका ठूला सुखदेवजीलाई देखेर सारा मुनिहरूले हात जोडेर जुरुक्क उठे र म पनि त्यहाँ गएर सुखदेवलाई नमस्कार गरे, प्रणाम गरे। यता भने मुनिहरूले सुखदेवलाई अत्यन्त राम्रो अग्लो आसन बनाएर उसमाथि बिछाए अनि मुनिहरू कमलका केसर वरिपरि पात रहे झैँ सुखदेवका चारैतिर बसे। त्यस आसनमा बसेका व्यासजीका पुत्र ज्ञानरूपी ठुलो समुद्रमा चन्द्रमा भएका ठुला मुनि भगवान सुखदेवजी तब ब्राह्मणले पूजा गरिएको छँदा ताराले घेरिएको चन्द्रमा जस्तो सुशोभित हुन्छन्, त्यस्तै सुशोभित भएर अगाडि बसे।